हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हामीले गरेका कुराले, गाएका भजनले, गाएको कोरसले तपाईँलाई नै महिमा भएको होस् भनी प्रार्थना गर्दछौँ। हामी एक एकलाई यस घडी तपाईँको चरणमा राख्दै, सुरु अन्त्य सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु येशूको नाउँमा, आमेन।
येशू संसारको ज्योति हुन्। येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हुन्। राज गर्न फेरि आउनेछन्। राज गर्न फेरि आउनेछन्। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछन्। जयकार भन, आनन्द साथ उनको सेवा गरौँ। भजन गाएर उनको सामनेमा आऊ। भजन गाएर उनको सामनेमा आऊ। परमप्रभु नै परमेश्वर हुन्। उहाँले हामीलाई बनाउनुभयो। परमप्रभु नै परमेश्वर हुन्। उहाँले हामीलाई बनाउनुभयो। हामी उहाँका प्रजा अनि उहाँको खर्कका भेडाहरू हौँ। हामी उहाँका प्रजा अनि उहाँको खर्कका भेडाहरू हौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार भन। आनन्द साथ उनको सेवा गरौँ। भजन गाएर उनको सामुन्ने आऊ। भजन गाएर उनको सामुन्नेमा आऊ।
हाम्रो आदरणीय पास्टर बाउ जो प्रेरित 18बाट चाहिँ उहाँले बोल्दै हुनुहुन्छ, उहाँलाई यस घडी हामी पास्टर पूर्णलाई यो समय हामी दिनेछौँ र उहाँले समय लिनुहुनेछ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
18 अध्यायबाट हामी सुरु गर्नेछौँ आजको यो परमेश्वरको वचन। साथै हजुरलाई सबैलाई फेरि पनि म स्वागत गर्छु। सबैजनालाई हामी ताली बजाएर प्रभुले हामी सबैलाई आशिष गरून्। हालेलुया। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित अनि जिउँदो हुनुहुन्छ। र हामी छोटो प्रार्थना गर्छौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रह, तपाईँको आशिषको लागि धन्यवाद प्रभु। फेरि पनि म आफै तपाईँको जिउँदो वचन लिएर खडा भएको छु। पवित्र आत्मा तपाईँ ममा हुनुहोस्। र प्रभु, आज साँच्चै नै प्रेरितको पुस्तक हामीले साँच्चै नै पावलको प्रभु फेरि पनि यो दोस्रो यात्रामै छौँ प्रभु। साँच्चै नै उनले विभिन्न ठाउँहरूमा गएर प्रचार गरेका कुराहरू हामी सिकिरहेका छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ र तपाईँलाई महिमा भएको छ प्रभु। र यसलाई हामी अध्ययन गर्छौँ, बुझ्ने ज्ञान बुद्धि दिनुहोस् र मलाई सहायता गर प्रभु। म फेरि पनि मेरो आँखाको कति कमजोरी छ प्रभु, तपाईँ चाहिँ राख्छौँ र तपाईँले सबै कुरोमा मलाई सफलता दिनुहोस् प्रभु। सुन्ने बोल्ने सबैको साथमा तपाईँ मात्रै बिन्तीमा छौँ प्रभु येशूको नाममा, आमेन। र परमेश्वरलाई धन्यवाद दिँदै फेरि पनि समय दिनुभएको सञ्चालित छोरालाई पनि धन्यवाद दिन्छु। र हामी ढिलो नगरिकन हामी सरासरी हामी जान्छौँ, किनभने समयले कति साथ दिँदैन र यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद दिँदै र विशेष गरेर हजुरको बिचमा म प्रेरित पुस्तक 18 अध्यायबाट सुरु गर्नेछु। हाम्रो लगभग 28 सम्म छ र यस कारणले गर्दा मैले कतिवटा पद पनि हजुरको बिचमा राख्ने प्रयास गरेको छु। सबै त म वर्णन गर्न सक्दिनँ, समयले साथ दिँदैन, तर पनि हजुरले लेख्ने सक्नु पनि हुन्छ। र त्यस्तै गरेर पावल अनि कोरिन्थीमा भनेर लेखिएको छ। पावल कोरिन्थीमै हुनुहुन्छ। हामीले हिजो अस्तिदेखि नै हामीले पावलको विषयमा सुनिरहेका छौँ। उनी फेरि पनि फर्केर कोरिन्थीमा आउँछन्, फेरि अर्को जग्गा जान्छन्, फर्केर कोरिन्थीमा नै आउँछन् र हामी त्यही कोरिन्थीकै पावलको यात्राको विषयमा हेरिरहेका छौँ। यो चाहिँ दोस्रो खण्ड हो र हामी दोस्रो खण्डमै अस्तिदेखि नै पसिरहेका छौँ। पहिलो सिद्ध्याएर दोस्रोमा आएका छौँ, अझै पनि हामी दोस्रोमै छौँ। त्यसपछि तिनी एथेन्सबाट बिदा भएर कोरिन्थीमा गए भनेपछि एथेन्स त्यो ठाउँको नाम हो। एथेन्सबाट बिदा भएर कोरिन्थीमा गए। तिनले पोन्टोस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। यहाँनिर एकजना व्यक्तिको जसको नाम हो पोन्टोस निवासी भनेपछि चाहिँ अनि त्यो ठाउँमा बस्ने, पोन्टोस भन्ने एउटा जग्गाको नाम, निवासी त्यो ठाउँ, अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नै पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए। अनि चाहिँ यो व्यक्ति चाहिँ इटालियाबाट आएको रहेछ। हामीले यहाँ देखिरहेको छ इटालियाबाट आएको र उनको पत्नी पनि साथमा लिएर आएको रहेछन् र इटालियाबाट आएका थिए, किनकि सम्राट क्लौडियाले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। यहाँनिर हामी देख्छौँ र यहाँनिर क्लौडियाले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए भन्छ। यो क्लौडिया भन्ने चाहिँ त्यहाँको ठुलो मान्छे र त्यो मानिसले चाहिँ त्यहाँ जति पनि रोममा बस्ने बासिन्दाहरू, रोमवासीहरूलाई चाहिँ तिनीहरू निस्किजाऊ तिमीहरू अब भनेर चाहिँ उनलाई चाहिँ ती मानिसहरूलाई चाहिँ निकाले। पावल उनीहरूलाई भेट्न गए। पावल पनि त्यो व्यक्तिलाई भेट्न गए, भेट गर्न गए। एकै पेसाका हुनाले तिनीहरू पनि उनीसँगै बसे। अनि त्यो मान्छे प्रिस्किला यहाँनिर अलिकति माथि पाउँछ, इटालियाबाट आएका ती प्रिस्किलासँग इटालियाबाट आएका ती, किनकि सम्राट क्लौडियाले यहाँनिर हामी देख्छौँ त्यो यहुदी जो चाहिँ अकिलास नाउँ भएका ती व्यक्तिसँग चाहिँ पावलको भेट भयो। हामी देख्छौँ उनीहरू चाहिँ एउटै पेसाका थिए, एउटै काम गर्ने मान्छे। त्यो काम चाहिँ के हो भने चाहिँ उनीहरू चाहिँ एउटा पहाल बनाउने, अनि त्यो मानिस अकिलास नाउँ भएको पनि पहाल बनाउने थिए र त्यसरी नै पावल पनि पहाल बनाउने काममा नै उनीहरू थिए। अनि त्यस कारणले गर्दा उनीहरू दुइटै एउटै पेसाका एउटै काम भएको कारणले गर्दा चाहिँ अनि तिनले चाहिँ पावलले चाहिँ उनीहरूलाई भेट गर्न गए। एकै पेसाको हुनाले तिनीहरू पनि उनीहरूसँगै बसेर काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। यहाँनिर पाल बनाउने थियो भनेका छन्। हरेक सभामा तिनी सभाघरमा बहस गर्थे र यहुदी र ग्रिकहरूलाई बुझाउने प्रार्थना गर्थे भनेको छ यहाँ। हालेलुया। यहाँनिर पावलले ती यहुदी जातिहरूलाई, ती मानिसहरूलाई चाहिँ परमेश्वरको वचन चाहिँ बुझाउने उनले प्रयास गरेका थिए। किनभने हामी देख्छौँ उनीहरू एउटै पेसाका भए तापनि उनीहरूले काम गर्दै विभिन्न आफ्नो कमाइबाट आफूलाई पेट पाल्ने कामहरू गर्दै र उनीहरूले साँच्चै नै पावलले चाहिँ ती मानिसहरूलाई चाहिँ ती सभाघरमा पसेर चाहिँ उनले चाहिँ परमेश्वरलाई त्यो ग्रिकहरूलाई सबै त्यहाँको माइको मान्छेलाई, यहुदीहरूलाई, चाहे ग्रिकहरूलाई अनि परमेश्वरको वचनले चाहिँ उनीहरूलाई बुझाउने काम उनीहरूले गर्दथे भनेको छ। जब प्रिस्किला, सरी, जब सिलास र तिमोथी माकेडोनियाबाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए र यहुदीहरूलाई यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले विरोध गरेर तिनको निन्दा गर्न लागे, तब तिनले आफ्ना लुगा टक्र्याएर तिनीहरूलाई भने, "तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु। अब उपरान्त म अन्य जातिहरू कहाँ जानेछु" भनेर यहाँनिर पावलले यसरी भनेका छन्। हालेलुया। म अब अन्य जातिहरूकोमा जानेछु भनेर पावलले चाहिँ ती मानिसहरूलाई, ती ग्रिक बासिन्दाहरूलाई अनि त्यसरी नै यहुदीहरूलाई चाहिँ पावलले भन्छन् कि मैले चाहिँ तपाईँलाई जे कुरा भने त्यो सत्य कुरा म तपाईँलाई भनिँदैछु, तर मलाई यदि विरोध गरे, यिनीहरू सबैले मलाई यस्तो यस्तो गरेर विरोध गरे भने अब म चाहिँ उपरान्त चाहिँ अब अन्य जातिका म जानेछु भनेर चाहिँ पावल त्यहाँबाट फेरि पनि बिदाई भएको कुरा हामी देख्छौँ। तब तिनी त्यहाँबाट परमेश्वरको भक्ति गर्ने तीतस युस्तुस नाउँ भएका मानिसको घरमा गए। उनको घर सभाघरको छेउमा थियो। सभाघरका शासक क्रिस्पसले सपरिवार प्रभुमा विश्वास गरेर कोरिन्थीहरूमध्ये पनि धेरैले पावलका वचनमा सुनेर विश्वास गरे भनेपछि यहाँनिर हामी देख्छौँ, एउटा सभाघरका क्रिस्पसले उनको सबै परिवारले चाहिँ प्रभुमा विश्वास गरेर कोरिन्थीहरूमध्ये पनि धेरैजनाले चाहिँ पावलले बोलेको परमेश्वरको वचन सुनेर उनीहरूले पनि विश्वास गरे र बप्तिस्मा लिए भनेर यहाँनिर वर्णन गरेको छ। हालेलुया। उनले परमेश्वरको वचन सुने र यहाँनिर हामी देख्छौँ र उनीहरूको सब परिवारले पनि विश्वास गरेर अनि अरू मानिसहरूले पनि विश्वास गरे, ती कोरिन्थीमा हुने कतिजना मानिसले पनि विश्वास गरेर धेरैजनाले चाहिँ पावलको वचन सुनेर चाहिँ विश्वास गरेर ती मान्छेले चाहिँ बप्तिस्मा पनि लिएको छ। हालेलुया। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो। अब यहाँ हामी देख्छौँ, यहाँ 9ले भन्छ, एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, "नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग" भनेर भन्दछन्। प्रभुले भन्नुभयो, "तिमी नडराउनु, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्ने सक्ने छैन" भनेर चाहिँ प्रभु स्वयंले पावललाई बताएको कुरा हामी देख्छौँ। हालेलुया। प्रभु स्वयंले पावललाई भन्नुभयो, "नडराऊ, तिमी बोल्न, तिमी निर्धक्कसँगले बोल्दै जाऊ, तिमी कहिले पनि चुप नलाग, किनकि म तिम्रो साथमा छु" भनेर प्रभुले भन्नुभयो। कसैले तिमीलाई आक्रमण गरेर हानि गर्ने छैन भनेर प्रभु स्वयंले भन्नुभयो, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन् भनेर यसरी नै पावललाई परमेश्वरले भन्नुभयो। यो सहरमा, यो ठाउँमा मानिसहरू चाहिँ, यो सहरमा धेरै मानिसहरू चाहिँ छन् भनेर यसरी भन्नुभयो। 11ले भन्छ, अनि परमेश्वरको वचन सिकाउँदै र सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे भनेर भन्दछ। 1 वर्ष 6 महिनासम्म पावल चाहिँ ती मानिसहरूसँग बसेको कुरा हामी देख्छौँ। तपाईँले यहाँनिर हेर्दै जानुभयो भने प्रेरित पुस्तक 19 अध्यायको 24मा, 34मा तपाईँले पढ्न सक्नुहुन्छ। म सबै कुरो वर्णन गर्दिनँ, किनभने समयले साथ दिँदैन। त्यसै गरी तपाईँले पहिलो दोस्रो तिमोथीको, दोस्रो थेसलोनिकी 3 अध्यायको 7-8लाई पनि पढ्नुभयो भने पनि तपाईँले यो कुराहरू पाउनुहुन्छ। यहाँनिर भनेको छ, तपाईँहरू आफै जान्नुहुन्छ कि मेरो हातले मेरा आफ्नै र मेरा साथमा भएकोहरूको, यहाँनिर पावलले यसरी भन्छ, आवश्यकतालाई पुरा गर्नुहोस् भनेर पावलले भन्छन्। त्यो आवश्यकतालाई पुरा गर्नुहोस्, किनकि तिमीहरूले कसरी हाम्रा अनुसरण गर्नुपर्छ सो तिमी आफै जान्दछौ भन्छ। तिमीले कसरी चाहिँ अनुसरण गर्नुपर्छ तिमीहरू आफै जान्दछौ भनेर यहाँ पावलले पनि यहाँनिर भनेको कुरा पाउँछौँ। दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको 1 देखि, सरी, 7 र 8मा कुरा यो पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसरी नै तपाईँले रोमी 16को 3 देखि 4 मा तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ र त्यहाँ पनि त्यही कुरा वर्णन गरेको छ। र पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 19 मा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो पढ्नुभयो भने तपाईँलाई झन् राम्रो हो। र त्यसरी नै दोस्रो तिमोथीको पुस्तक 4को 19 ले पनि भन्छ, यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ प्रिस्कास र अकिलासलाई यहाँनिर भन्ने कुराहरू पाउँछौँ। र त्यसरी नै पहिलो थेसलोनिकीको पुस्तक 3 अध्यायको 6-10 सम्म तपाईँले पढ्न सक्नुहुन्छ। त्यसरी नै दोस्रो कोरिन्थी पुस्तक 11 अध्यायको 9 पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर वर्णन गरेको छ। अनि फिलिप्पीको पुस्तक 4 अध्यायको 15 पद पनि तपाईँले पढ्न सक्नुहुन्छ। प्रेरित पुस्तक 16 अध्यायको, सरी, 14 अध्यायको 2 पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ पनि परमेश्वरको वचनले पावलले स्पष्ट त्यहाँ पनि गरिएको छ। त्यसरी नै प्रेरित पुस्तक 17 अध्यायको 5, 13को 15, 26, 27 मा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 16 पनि तपाईँले हेर्न सक्नुहुनेछ। हालेलुया। र परमेश्वरको वचनले यो 11 सम्म यो कुराहरू पाउँछौँ। त्यहाँदेखि अर्को मैले 2 मा यस्तो बनाएको छु, 18 अध्यायको 12 देखि 17 सम्म पावल र गलियोल भनेर यहाँ एउटा मान्छेको नाम पनि दिएको छ। र यस कारणले गर्दा अनि परमेश्वरको वचन, सरी, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, 12 देखि तपाईँले उँधो हेर्ने जानुभयो भने 17 सम्म म सर फेरि पनि पढ्दैछु, 12 देखि लिएर 17 सम्म। जब गलियोल अखैयाका शासक भए, तब यहूदीहरू एकै मतका भइकन पावलमाथि आक्रमण गरे र तिनलाई अदालतमा ल्याए र यसो भनेर भने, यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गर्नलाई मानिसहरूलाई सिकाइरहेछ भनेर चाहिँ यो गलियोल भन्ने मान्छेलाई चाहिँ ती अरू मानिसहरूले चाहिँ उक्साएको कुरा हामी देख्छौँ। अनि गलियोलले यस्तो मजाले यहाँ एउटा भनेको छ, एउटा मिठो कुराहरू उसले भनेको छ। जब पावल बोल्नै लागेका थिए, तब गलियोलले ती यहूदीहरूलाई भने, यहूदी हो, यदि साँच्ची नै यो केही अन्याय वा दुष्ट अपराधको कुरो हुँदो हो त मैले तिमीहरूको कुरा सुन्न उचित हुने थियो, तर सबातहरू, नामहरू र तिमीहरूको आफ्नै व्यवस्थाको सवाल भएको हुनाले तिमीहरू आफै विचार गर भनेर यहाँनिर यो गलियोल भन्ने मान्छेले चाहिँ भन्दछन् ती यहूदीहरूलाई, तिमीहरू आफै विचार गर। किनभने यहाँ लेखिएको छ, गलियोलले ती यहूदीहरूलाई भने, यहूदी हो, यदि साँच्ची नै यो केही अन्याय वा दुष्ट अपराधको कुरो हुँदो हो त मैले तिमीहरूको कुरा सुन्नु उचित हुने थियो, तर सबातहरू, नामहरू र तिमीहरूको आफ्नै व्यवस्थाको सवाल भएको हुनाले तिमीहरू आफै विचार गर। म यस कुराहरूको इन्साफ गर्न इन्कार गर्छु। अनि उनले तिनीहरूलाई अदालतबाट धपाइदिए भनेर यहाँनिर भनेको छ। तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेन्सलाई समातेर अदालतको सामने पिटे, तर गलियोलले त्यस कुराको केही वास्ता राखेनन् भनेर यहाँनिर भनेको छ। हालेलुया। यहाँ एउटा गलियोल भन्ने, अस्ति पनि हामीले एकजना व्यक्तिको हेर्दै थियौँ। त्यो मान्छेले पनि यदि साँच्ची नै परमेश्वरले नि यिनीहरूको कुरामा गर्नुभएको हो भने हामीले रोकेर छेकेर कहिले पनि हामी सक्दैनौँ। तर यदि उनीहरूको आफ्नै विचार, आफ्नै योजनाले हो भने चाहिँ उनीहरू बिस्तारै बिस्तारै उनीहरू हराउँदै जान्छन् भनेर अस्ति पनि हामीले सुन्दै थियौँ। र आज पनि यहाँ एउटा गलियोल भन्ने मान्छेले चाहिँ ती यहूदी जातिहरूलाई भन्दछन् कि यिनीहरूको यो नामहरू, यो सबै कुरा सुन्दा चाहिँ म यसको इन्साफ गर्ने योग्यको म छुइनँ, किनभने अनि यो चाहिँ व्यवस्थाकै सवाल भएको हुनाले तिमीहरू आफै विचार गर, म यस कुराहरूको जवाब इन्साफ गर्न इन्कार गर्छु।
अनि उनले तिनीहरूलाई अदालतबाट धपाइदिए। तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेन्सलाई समातेर अदालतको सामने पिटे, तर गलियोलले यस कुराको केही वास्ता राखेनन् भनेको छ। उनीहरूले कति कुराहरू भने, तर त्यो मान्छेले चाहिँ, त्यो गलियोल भन्ने मान्छेले चाहिँ उसले वास्ता गरेन, किनभने यो जे पनि उनीहरूले गरेका छन्, किनभने तिमीहरूको आफ्नै व्यवस्था र आफ्नै कुराहरूको यो नामहरू विचार गर्दा, यो सबै कुरा विचार गर्दा चाहिँ यो सबै कुरा चाहिँ मिल्दो जुल्दो छ। सबै कुरा चाहिँ उनीहरूको तिमीहरूको आफ्नै भाषाको कुराहरू हामी यहाँ देख्छौँ, तर यस कुराको चाहिँ म वास्ता गर्दिनँ, म यसको इन्साफ पनि गर्दिनँ भनेर यहाँनिर त्यो गलियोल भन्ने मान्छेले चाहिँ ती मानिसहरूलाई स्पष्टीकरण गरिदिएको छ। हालेलुया। यस कारणले गर्दा यी दिनहरूमा पनि हजुर तपाईँ र मलाई पनि यस्ता कतिवटा कुराहरू आइपर्छ। यस कारणले गर्दा तपाईँ र म एकदमै होसियारी बस्नुपर्छ। यसै कारणले गर्दा फेरि पनि हामी अर्को 3मा जान्छौँ, प्रिस्किला र अकिलास। यहाँनिर प्रिस्किला र अकिलास भन्ने दुईजना मान्छे छन्। अनि कुनै भाकलको करारमा भनेर पनि भनेको छ। उनीहरूले भाकल गरेको, यो चाहिँ सायद मलाई लाग्छ पावलले भाकल गरेको छ। अनि तपाईँले यसमा पढ्दै जानुभयो भने एकदमै स्पष्ट छ। 18देखि 21सम्म फेरि पनि हजुरको बिचमा राख्छु। प्रिस्किला, अकिलास र अपोलोस भनेर लेखेको छ। र अपोलोसको नाम चाहिँ हामी अलिक तल गएर मात्रै पाउँछौँ, तर 18देखि 21 भित्रमा हामी यो अपोलोसको नाम चाहिँ पाउँदैनौँ फेरि पनि, किनभने त्यहाँदेखि उता फेरि गएपछि हामी 22तिर हेर्दै गयो भने त्यहाँदेखि उता चाहिँ पाउँछौँ, तर त्यसको अगाडि चाहिँ हामी पाउँदैनौँ। त्यस कारणले गर्दा मैले अपोलोसलाई म छोड्दैछु र यहाँ प्रिस्किला र अकिलास भन्नेको कुरा र म अलिकति लिएर जोड गर्छु। अनि यसमा चाहिँ अलिकति हामीले एउटा दुईवटा कुरा भिन्नता पाउँछौँ। यहाँ चाहिँ उनीहरूले पावलले एउटा ठाउँमा गएर उसले आफ्नो कपाल खौरिएको कुरा देख्छौँ। र यो कपाल खौरिएको कुरा पनि अलिकति मैले अध्ययन गर्दै थिएँ। र यो कपाल खौरिने कुरा चाहिँ यता पुरानो नियमतिर आएर हेर्दा पनि त्यो चाहिँ अलग गरिएको मान्छेलाई चाहिँ कपाल खौरिनु नखौरिएको कुराहरू मैले भेटाएँ। जस्तै हेऱ्यो भने सिम्सोनको जीवनमा हेऱ्यो भने सिम्सोन पहिला यस्तो बलवान शक्तिशाली मान्छे थियो, तर जब अन्तिममा गएर दलिलाले उनलाई फसाइन् र त्यसको पछि हामी देख्छौँ र उसको शक्ति चाहिँ कहाँ थियो भन्दा चाहिँ कपालमा थियो। उनले किनभने कपाल काटेका थिएनन् र यस कारणले गर्दा चाहिँ अन्तिममा दलिलाले फसाइन् र अन्तिममा तिम्रो शक्ति कहाँ छ, अब तिमीले जसै भन्नै पर्छ भनेर उनलाई लोभ्याएको कारणले गर्दा चाहिँ अन्तिममा उनले भने मेरो शक्ति चाहिँ केसमा छ भन्ने बित्तिकै राति निन्द्रामा केस काटिदिएपछि उनको शक्ति झर्यो, उनको शक्ति सकियो। त्यसरी नै हामी हेर्छौँ भने सामुएलको पुस्तकमा नि पाउँछौँ, जबसम्म हन्नाले परमेश्वरसँग सामुएललाई मागिन्, परमेश्वरले सामुएल दिनुभयो। उनले भनिन् जब यो बालकले दुध छोड्छ तबसम्म यो बालकको केस म काट्दिनँ, म हजुरको अगाडि नै म लगेर अर्पण गर्नेछु। हालेलुया। र यहाँनिर पावलले चाहिँ उनले केस काटेको छ एउटा जग्गामा गएर, म यसलाई अलिकति हजुरको बिचमा पढ्दैछु। हालेलुया। त्यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। म 18देखि जाँदैछु। त्यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अकिलास पनि थिए। कुनै भाकलको करारमा तिनले किलिकियामा आफ्नो कपाल खौरे। यहाँनिर चाहिँ किलिकिया भन्ने जग्गामा पुगेर चाहिँ उनले आफ्नो कपाल खौरेको छन्। यस कारणले गर्दा हामी यहाँनिर त्यो पाउँछौँ। मैले एउटा बाइबलमा यस्तो पनि हेर्दै थिएँ, अनि परमेश्वरमा अलग गरिएको मान्छेको एउटा नाम मैले त्यो चाहिँ भेटाएँ। के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ नाजरिक भन्ने लेखिएको रहेछ। एउटा बाइबलमा हामीले पुरानो नियममा पनि यो कुराहरू पाउँछौँ। गन्तीको पुस्तक 6 अध्यायको 1देखि 21सम्म पढ्यौँ भने 2 पदमा हामीले 6 को 2 पदमा पढ्यौँ भने त्यहाँ पनि नाजरीको शब्द लेखिएको रहेछ। अनि त्यसरी नै 22सम्म पढ्यौँ भने पनि हामीले नाजरीको विषयमा त्यहाँ पनि लेखिएको रहेछ।
र त्यसरी नै मैले अर्को पनि एउटा पद हेर्दै थिएँ, अघि तपाईँलाई भन्दै थिएँ मैले, यो के भन्छ, न्यायकर्ताको पुस्तक, न्यायकर्ताको 13 अध्यायको 5 पदमा पनि यो कुरा लेखिएको रहेछ। अनि अघि मैले भन्दै थिएँ, जब सिम्सोनलाई उसलाई परमेश्वरको निम्ति उसलाई अलग गरिएको थियो, अनि उसको कपालमा छुरा लगाएको थिएन, उसको जन्मैदेखि छुरा लगाएको थिएन, परमेश्वरले यति साह्रो शक्तिशाली उसलाई बनाएको थियो। र अन्तिममा दलिलाले फसाएर उनको कपाल काटिदिन्, त्यसको पछि उनको शक्ति चाहिँ सबै नष्ट भयो, सबै सकियो। अनि उनले अन्तिम भनेको छ, प्रभु अब मलाई एकचोटि तपाईँले मलाई मौका दिनुहोस्, त्यो शक्ति मलाई फिराइदिनुहोस् भन्दाखेरि चाहिँ उनले फेरि पनि त्यो शक्ति फर्काइदिनु भयो। त्यसको पछाडि उनले सबै त्यहाँ भएको खम्बाहरूमा सबै सबै टुक्रा टुक्रा पारेर त्यहाँ भएको मान्छेहरू कतिजनाहरू नष्ट पनि बनाइदिएको कुरा हामी त्यहाँ देख्छौँ। हालेलुया। यस कारणले गर्दा त्यो नाजरिक भन्ने एउटा त्यहाँ शब्द आएको छ। नाजरिकको शब्द चाहिँ यहाँ एउटा यस्तो पनि लेखेको छ, हिप भन्ने एउटा मैले पढ्दै थिएँ। हिप, यहाँ नाजरिक भनेको चाहिँ के रहेछ अरे भन्दा हिप नाजरबाट आएको नाजरिक भनेर लेखेको छ। यो चाहिँ अलग गरेको हिप भन्ने ठाउँबाट चाहिँ आएको, हिपबाट चाहिँ आएको एउटा नाजरिक भन्ने चाहिँ ऊ चाहिँ अलग गरिएको भनेर एउटा मैले बाइबल एउटा अध्ययन, पूर्ण जीवन बाइबल अध्ययन भन्ने कुरामा मैले यसलाई हेर्दै थिएँ। र यस कारणले गर्दा तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि रोमीको पुस्तक 16 अध्यायको 1 पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसरी नै कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 19 पनि तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। त्यहाँ पनि पावलले एकदमै मजाले वर्णन गरिदिएको छ। हालेलुया। किनभने समयले साथ दिँदैन, म छिटो छिटो हजुरको बिचमा कुद्दैछु। मैले 21 सम्म हजुरको बिचमा म पढ्नको लागि तयार भइरहेको छु। यहाँनिर मैले अघि फेरि तपाईँलाई भन्दैछु, त्यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अकिलास पनि थिए। कुनै भाकलको करारमा तिनले किलिकियामा आफ्नो कपाल खौरे। तिनीहरू एपिसमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छोडेर आफू चाहिँ एउटा सभाघरमा पसेर यहुदीहरूसित बहस गर्न लागे। यहाँनिर पावलले यहुदीहरूको बिचमा फेरि एउटा सभाघरमा पसेर उनी बहस गर्न लागेको छ। तब उनीहरूले तिनलाई अझै केही दिनसम्म बस्ने बिन्ती गर्दा गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तिमीहरू कहाँ फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एपिसबाट गए भन्दछन्। यहाँ एपिसबाट उनी फेरि पनि यात्रा सुरु गरेको र हामी देख्छौँ। हालेलुया। र म छिटो कुद्दैछु, अब 4मा म पुग्दैछु। 21 र सरी 22 र 21लाई म फेरि पनि पढ्दैछु तपाईँहरूको बिचमा। 4मा पावलको यहाँ तेस्रो यात्रा, हामीले दोस्रो यात्रा सक्यौँ, पहिलो यात्रा सकेर दोस्रो यात्रा पनि सिद्धाइसक्यौँ आज, किनभने पावलको यात्राको विषयमा हामीले पढिरहेका छौँ। अब यो चाहिँ पावलको तेस्रो प्रचार यात्रा। हालेलुया। र जब तिनी कैसरियामा उत्रे तब माथि उक्लेर मण्डलीलाई भेटघाट गरी अभिवादन गरेर एन्टिओखियातिर ओर्ले भनेको छ। फेरि पनि पावल चाहिँ कहाँबाट? कैसरियामा उत्रे, तब माथि उक्लेर मण्डलीलाई भेटघाट गरी अभिवादन गरेर एन्टिओखियातिर ओर्ले भन्छन्। यहाँनिर हामी देख्छौँ त्यहाँको भएको कैसरियामा भएको मण्डलीलाई उनीहरूले भेटघाट गरे, त्यहाँ बातचितहरू गरेर उनीहरूले अभिवादनहरू गरेर चाहिँ उनीहरू फेरि पनि पावल चाहिँ एन्टिओखियातिर उनीहरू ओर्लेर उनीहरू फर्केको कुरा देख्छौँ। तिनले त्यहाँ केही दिन बिताएर त्यहाँबाट निस्की गलातिया र फ्रिगियाका इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै विभिन्न स्थानमा गए भनेर चाहिँ यहाँनिर हामी देख्छौँ। यहाँनिर तिनले त्यहाँ केही दिन बिताएपछि निस्की गलातिया, फ्रिगिया इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै विभिन्न स्थानहरूमा गए भनेर यहाँनिर भनेको छ। उनीहरूले त्यो ठाउँबाट एन्टिओखियातिर झरेर पनि उनले फेरि त्यहाँबाट पनि अरू अरू विभिन्न ठाउँ, गलातियामा भयो, फ्रिगिया भयो, त्यो भएको इलाकाहरूमा ती चेलालाई भेटेर हौसला दिँदै विभिन्न ठाउँमा, स्थानमा उनीहरू गए भनेर भनेको छ। हालेलुया। यहाँनिर 22देखि 23मा यो कुराहरू पाउँछु भने तपाईँले फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ। प्रेरित पुस्तक 8 अध्यायको 40, 10को 1 तपाईँले हेर्न सक्नुहुन्छ। प्रेरितको पुस्तक 15को 20, त्यसरी नै प्रेरित 14को 26, 27 र तपाईँले यो कुरा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हालेलुया। र अन्तिम म जाँदैछु, म सरर पढ्छु यसको पछाडि हजुरको बिचमा 24देखि म 28सम्म जान्छु। यहाँनिर अलेक्जेन्ड्रिया निवासी, अब यहाँ चाहिँ हामीले अपोलोसको कुरा हामी पाउँछौँ। अघि हामीले उता हेर्दै थियौँ, अपोलोसको नाउँ पनि थियो माथि, तर अपोलोस यहाँ हामीले पाएनौँ। तर यता 24देखि चाहिँ हामी अपोलोसको हामी देख्छौँ। अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहूदी एफिसमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्ता थिए भनेर चाहिँ त्यो अलेक्जेन्डर अथवा अपोलोस चाहिँ नाउँ भएको चाहिँ ती मान्छे चाहिँ परमेश्वरको अथवा धर्मशास्त्रमा चाहिँ एकदमै पोख्ता, उनले राम्रोसँग शिक्षाहरू पाएको, परमेश्वरको वचनबाट उनले राम्रो शिक्षाहरू उनले बुझेका कुरा थिए। तर हामी अलि तल हेर्दै गयौँ भने ती अकिलास र प्रिस्किलाले पनि उनले सबै कुरो एकदम राम्रो छ, तर एउटै कुरो नबुझेको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ उनले चाहिँ यूहन्नाको बप्तिस्माको विषय मात्र उनलाई थाहा छ, तर अरू कुरा चाहिँ उनलाई केही त्यस्तो थाहा नभएको कुराहरू हामी देख्छौँ। र त्यहाँदेखि अलिकति आएर हेऱ्यौँ भने चाहिँ प्रिस्किला र अकिलासले चाहिँ उनको घरमा लगेर उनले राम्रोसँगले फेरि शिक्षाहरू दिएर पठाएको कुरा हामी देख्छौँ त्यो अपोलोसलाई। यहाँ भनेको छ, अपोलोस नाउँको एकजना यहूदी एफिसबाट आए। तिनी एकजना असल वक्ता र धर्मशास्त्रमा पोख्ता थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोले र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरका मार्गको अर्थ बुझ्न प्रष्टसँग बुझाइदिए भनेर यहाँनिर 26मा हामी यो कुराहरू पाउँछौँ। 24देखि पढ्दै आयो भने, 26देखि उँधो पढ्यो भने चाहिँ त्यहाँनिर उनले एकदमै मजाले साहससँग बोलेका थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेका कुराको सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याएर परमेश्वरका मार्गको अर्थ बुझ्न प्रष्टसँग बुझाइदिए भन्दा त्यो अर्थ चाहिँ उनले राम्रोसँग उनले बुझाइदिए भनेर चाहिँ यहाँनिर पाउँछु। त्यो चाहिँ कसले अरे भन्दा प्रिस्किला र अकिलासले यहाँनिर उनलाई बुझाइदिएको कुरा हामी पाउँछौँ। मैले उता पढ्दै थिएँ, त्यसमा पनि टिप्पणीमा हेर्दै थिएँ, टिप्पणीमा पनि प्रिस्किला र अकिलासले चाहिँ पावललाई राम्रोसँगले शिक्षाहरू दिएर चाहिँ यो यस्तो यस्तो हो, यो यस्तो भनेर चाहिँ भनेको कुरा मैले अघि पढिरहेका थिएँ। 27ले भन्छ, तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई त्यहाँ जाने प्रोत्साहन दिएर तिनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर पत्र लेखे। तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेहरूलाई धेरै सहायता गरे, किनकि तिनले धर्मशास्त्रका वचनद्वारा येशू नै ख्रीष्ट हुन्छ भन्ने कुरा देखाइकन यहूदीहरूलाई सबैका सामने बिल्कुल निरुत्तर तुल्याए भनेको छ। ती यहूदी जातिहरूलाई चाहिँ परमेश्वरको वचन सुनाएर उनीहरूलाई चाहिँ एकदमै कुनै पनि त्यसमा शङ्का यो अरे त्यो अरे उपशङ्काहरू त्यहाँ कुनै पनि नहुने कुराहरू चाहिँ त्यो मान्छे अपोलोसले चाहिँ राम्रोसँगले बुझाइदिए भनेर कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। हालेलुया। यस कारणले गर्दा परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई एकदम उत्साहितहरू पनि दिएको कुरा हामी देख्छौँ। म अलिकति हजुरको बिचमा पढ्नु मन लाग्यो, म एउटा खण्डलाई पढ्दैछु। पावल भर्खरै कोरिन्थीबाट निस्केका थिए। कोरिन्थीमा कुनै प्रेरित वा प्रसिद्ध एल्डर थिएनन्। यसकारण एफिसमा भएका भाइहरूले अपोलोसलाई कोरिन्थीमा जानलाई उत्साह दिए अनि त्यहाँ गएर तिनले त्यहाँ केही कोरिन्थीहरूको मण्डलीलाई धेरै सहायता दिए। पावल जस्तै आफै पनि यहूदी भए। उनीहरू पावल जस्तै उनी पनि यहूदी भए भन्छन्। अपोलोसले यहूदीहरूको आफ्नै धर्मशास्त्र अथवा पुरानो करारबाट यीशु चाहिँ ख्रिस्ट हुनुहुन्छ भनी यहूदीहरूसँग उनीहरूले बात एकदमै मजासँगले गरेको कुरा हामी यहाँ देख्छौँ। टिप्पणीमा हेऱ्यो भने एकदम राम्रो स्पष्टसँगले यहाँ बताएको कुरा हामी देख्छौँ। यस कारणले गर्दा हामी अलिक तल आएर पढ्छौँ, पावलले अपोलोसलाई आफ्नै सङ्गी सेवक र सङ्गी प्रेरित भन्छन्। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 21 देखि 22 अनि 4 को 6, 9। र कोरिन्थीमा पावलले बिउ रोपे, अपोलोसले पानी हाले भनेर यहाँनिर लेख्छ। पावलले चाहिँ परमेश्वरको वचन छरे अनि अपोलोसले चाहिँ गएर उनले पानी हाल्ने काम भनेको चाहिँ उनले त्यहाँ भएको विश्वासीहरूलाई चाहिँ स्याहार सुसार गर्ने, सहायता पुर्याउने, के के कुरामा अपुगहरू कुरामा उनीहरूले पुरा गरेको कुराहरू यहाँनिर वर्णन गरेको कुराहरू छ। हालेलुया। यहाँनिर भन्छ, अनि उनले चाहिँ अपोलोसले पावलले कोरिन्थीमा पावलले बिउ रोपे र अपोलोसले पानी हाले। पहिलो कोरिन्थी 3 अध्यायको 6। हामीहरू अपोलोसको नमुनाबाट सिकौँ भनेको छ। अपोलोसको नमुनाबाट हामी सिक्नुपर्छ भनेको छ। यहाँनिर सिक्नुपर्छ, किनभने अपोलोसले चाहिँ त्यहाँ भएको भाइहरूलाई उत्साह र प्रेरणा दिएको, यसै सेवका यस्तो प्रकारले गर्नुहुन्छ, उसरी गर्नुपर्छ भनेर उत्साहित दिएका कुराहरू हामी यहाँनिर पाउँछौँ। यस कारणले गर्दा हजुर तपाईँ र म पनि उत्साहित दिने कामहरू चाहिँ तपाईँले मैले पनि गर्नुपर्ने छ भन्ने कुराहरू हामी यहाँबाट सिक्न सक्छौँ। हालेलुया। आज कति ठाउँमा सायद अब अरूको त म भन्दिनँ, म आफ्नै उसको पनि म हजुरको बिचमा राख्न चाहन्छु। जसरी हामी सञ्चारले छोला दिन्छु, बिदा हुन्छ सबैलाई जय मसीह। प्रभुले तपाईँ हामीलाई सबैलाई आशिष गरून् र
हुन्छ, हामीले हाम्रा आदरणीय पास्टर बाबुबाट प्रेरित 18बाट उहाँले हामीलाई यहाँ बोल्नुभएको छ र हामीले प्रेरित 18 पावल कोरिन्थीमा भन्ने यो च्याप्टरबाट हामीले धेरै कुराहरू सिकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी अन्तिमतिर आइसकेका छौँ, हामीले सूचना पनि सुनिसकेका छौँ। अब हामी विशेष प्रार्थनाको विषयतिर हामी जानेछौँ र प्रार्थनाको विषयहरू सुन्नेछौँ। हजुरहरू कसैको प्रार्थनाको विषय छ भने यो समय तपाईँहरूले प्रार्थनाको विषय राख्न सक्नुहुनेछ। यो समय तपाईँहरूलाई।
सर्वशक्ति सर्वश्रेष्ठ परमेश्वर तपाईँ सारा सृष्टिका मालिक, तपाईँमा कुनै कुराको असम्भव छैन। तपाईँ परमेश्वर सबै कुरो जान्ने सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आज हाम्रो जुन छोरा तपाईँको दासले त्यो असल वचनहरू हाम्रो बिचमा राखेको थियो पिता, साँच्चै नै आज हामी पनि त्यो वचनको आधारमा तपाईँलाई महिमा दिन सकौँ। अनि लिड गर्ने छोरीलाई तपाईँले असल तरिकाले लिड गर्नमा सहायता पुर्याउनु भयो पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। अनि विशेष गरी हामीले धेरै बिरामीहरूको निम्ति आज प्रार्थनाको विषय तपाईँको चरणमा राखेको छौँ पिता। तपाईँ परमेश्वर जान्नुहुन्छ। आज त्यो छोरा हाम्रो भाइ सनवीरलाई के भइरहेको छ म जान्दिनँ पिता, तपाईँ सर्वशक्ति, डाक्टर पनि डाक्टर बनाउने तपाईँ हुनुहुन्छ। आज जुन हस्पिटलमा उपचारहरू हुँदैछ पिता, असल त्यो डक्टरको साथमा तपाईँ पवित्र आत्माले काम गर्नुभएको होस् अनि त्यहाँबाट तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ। अनि त्यसरी नै आज उहाँ एकजना भाइको काममा गाह्रो भइरहेको छ, उहाँलाई कामहरू गर्नमा तपाईँले तपाईँको शक्ति र सामर्थ्यले त्यो भाइलाई चलाउनुहोस्। तपाईँको शक्तिले त्यो भाइको जीवनमा तपाईँले काम गर्नुभएको होस्। अनि उहाँले नयाँ कामहरू खोज्दै हुनुहुन्छ, असल कामहरू भेट्टाउन तपाईँले सहायता अनि मद्दत त्यो छोरालाई पुऱ्याउनुहोस्। अनि तपाईँको अनुग्रह अनि कृपा त्यो छोरामाथि तपाईँले राखिदिनु भएको होस् भनिकन प्रार्थना गर्दछु। प्रभु, तपाईँ नै सर्वशक्ति पिता, सर्वव्यापी पिता, साँच्चै नै तपाईँलाई कुनै कुराको असम्भव तपाईँमा छैन पिता। सम्भवको परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुरो सृष्टि गर्ने सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। आज तपाईँ परमेश्वर बिना हामी केही गर्नु सक्दैनौँ, अधुरो हुन्छौँ पिता। हामीलाई हर बखत तपाईँको छत्रछायामा अनि तपाईँको निगरानीमा हामीलाई राख्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। अनि जसरी आज हामीले यो फ्यामिली डिभोसन भनेर हामीले यो बेलुका जहिले पनि हामी बसिरहेका छौँ पिता, सधैँभरि हामीलाई यसरी नै तपाईँको नाउँमा भेला हुने यो समयहरू तपाईँले जुटाउनु भएको होस्। अनि जुन यो जुमहरू हामीलाई तपाईँले उपलब्धि गराइदिनु भएको छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद चढाउँदछु पिता। अनि जति हामी जहाँ जहाँ छौँ पिता, भुटान, इन्डिया, नेपाल, उहाँ उज्यालो हुँदैछ प्रभु, उहाँहरूलाई पनि आफ्नो आफ्नो सेवकाईको निम्ति, कामहरूको निम्ति तपाईँले सहायता मद्दत पुर्याउनु भएको होस्। अनि हामी यहाँ बस्ने, युनाइटेड स्टेटमा बस्ने, विभिन्न स्टेटबाट हामी यहाँ जुममा भेला भएको छौँ पिता, उहाँहरू पनि अब अहिले कतिजना काममा जानुहुन्छ, कतिजना हामी सुत्दा छौँ प्रभु, सबैको साथमा तपाईँ रहनुहोस् पिता। यहाँ भएको सबै डिभोसन परिवारमा एक एकजनाको साथमा तपाईँ रहनुहोस् पिता। तपाईँको सुरक्षा दिनुहोस्, कुनै किसिमको जोखिम खतराबाट तपाईँले जोगाउनुहोस् पिता। अनि अब फेरि पर्सि आउने आइतबार ज जसको लिड छ, ज जसको वचन छ, आजैदेखि तयारी भएर सबै कुरो फेरि तपाईँको नाउँमा भेला हुनको लागि तपाईँले अनुग्रह अनि कृपा राख्नुहोस् भन्दै सबै कुरा बाँकी जीवन, बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छु अनि पवित्र येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह बाजे, जय मसीह।
जय मसीह।
सबैलाई।